Town.
नमस्कार, यो हो कार्यक्रम टक अफ the town र म सुनिल कोइराला। आजको कार्यक्रममा हामी माघ 2 अर्थात् राष्ट्रिय भूकम्प सुरक्षा दिवसमा केन्द्रित रहनेछौँ। यति बेला हामीले 17औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको तयारी गरिरहेका छौँ। नेपाल सरकारले गरिरहेको छ। विभिन्न सरकारवाला निकायहरू आबद्ध रही मूल समारोह समिति गठन गरेर माघ 2लाई केन्द्रबिन्दुमा राखेर विशेष कार्यक्रमहरूको आयोजना गरिँदैछ, हुँदैछ। र यसपटक नसोचेकै बेला आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो भन्ने मूल नाराका साथमा यो दिवस मनाइँदैछ। 17औं भूकम्प सुरक्षा दिवससम्म आइपुग्दा हामीले हासिल गरेका उपलब्धिहरू चाहिँ के हो? भूकम्पीय जोखिमका हिसाबले नेपाल अघिल्लो श्रेणीमा पर्दछ भन्दै गर्दा यसको जोखिम न्यूनीकरणको लागि र भूकम्पीय जोखिमको व्यवस्थापनका लागि चाहिँ हामीले कति सफलता हासिल गर्न सक्यौँ र अबका दिनमा हामीले कस्तो नीति, रणनीति, कार्यक्रम अगाडि बढाएर जान सकियो भने साँच्चै भूकम्पीय जोखिम र व्यवस्थापनका लागि वा यसको क्षति न्यूनीकरणमा हामीले साँच्चै उपलब्धि हासिल गर्न सक्छौँ, यसको समीक्षा आज हामी गर्दैछौँ। यसका लागि स्टुडियोमा आज हामीले अतिथिको रूपमा विपद व्यवस्थापन महाशाखा गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दङ्गालज्यूसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तयारी कस्तो हुँदैछ माघ 2 17औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको?
तयारी राम्रैसँग अगाडि बढिराखेको छ। यो मूल समारोह समितिको सदस्य सचिवको भूमिका चाहिँ यो एनसेटलाई हामीले सुरुदेखि नै यो भूकम्प सुरक्षा दिवसको सुरुवातदेखि नै हामीले दिँदै आएका छौँ र उहाँहरूले यो समग्र यो मुलुकभरको अब यो केन्द्रीय स्तरको कार्यक्रमको चाहिँ यो व्यवस्थापन एउटा पाटो हो भने यो भूकम्प सुरक्षा दिवसको कार्यक्रमलाई हामीले 75 जिल्ला सबै नगरपालिकाहरूमा र देशव्यापी रूपमा यसलाई मनाउने कार्यक्रम भएको हुनाले यसको समग्र यो देशव्यापी व्यवस्थापनका लागि आवश्यक जति पनि कुराहरू छन् त्यो काम चाहिँ एनसेटले चाहिँ प्राविधिक सहयोग हामीलाई गरिरहेको छ र गृह मन्त्रालयको नेतृत्वमा यी सबै कामहरू अगाडि बढिरहेका छन्।
जिल्लाव्यापी पनि मनाउँदैछ। यो अब 16औंमा पनि हामीले सुन्यौँ, 15औंमा पनि सुन्यौँ, देशका उच्च पदस्थ व्यक्तित्वहरू जानुहुन्छ, हातेमालो गर्नुहुन्छ, घुँडा टेकी गुडुली ओत लागि समातो गर्नुहुन्छ, एउटा चाहिने म्युजिक बज्छ, सबैजना ल है तयारी अवस्थामा रहौँ भनेर एक दिनको विशेष कार्यक्रम जस्तो जुन अहिले अब यहाँहरूले किर्तिपुरमा गर्दै हुनुहुन्छ अथवा हामी किर्तिपुरमा गर्दैछौँ भनौँ न, हामी सबै मिलेर एक दिनको समारोह जस्तो भयो, त्यसको निरन्तरता नहुने जस्तो। विगतका प्रधानमन्त्रीज्यूहरू त्यहाँ पुगेर विभिन्न ठुल्ठुला चाहिने भाषणहरू, गफहरू अथवा प्रतिबद्धताहरू आए, कार्यान्वयनको पाटोमा गएर रिजल्ट के त एक वर्षको रिजल्ट के भनेर हेर्दाखेरि रिजल्ट फेरि शून्य जस्तोमा देखिन्छ। किन यस्तो हुन्छ?
किनभने भूकम्प भनेको यस्तो हामीले यस वर्षको मूल नारामा पनि हामीले त्यो कुरालाई त्यसको चाहिँ इसेन्सलाई दिएका छौँ। भूकम्पीय भनेको यस्तो जोखिम हो, यस्तो प्रकोप हो जुन चाहिँ जुनसुकै बेला यसको सिजन हुँदैन होइन।
भूकम्पले न भूगोल भन्छ, न क्षेत्र भन्छ, न समय भन्छ, न स्थान भन्छ।
अब भूकम्प हो, भूकम्प भनेको भूकम्प हो। भूकम्पीय विपद भनेको फेरि अरूभन्दा किन फरक छ भन्दा अरू विपदबाट कतिपय अवस्थामा तपाईँ हामीले पूर्व तयारी गर्दा गर्दै पनि केही क्षति हुनसक्छ अरू विपदमा होइन। त्यसलाई 100% हामी क्षति चाहिँ रोक्छौँ भनेर भन्न सकिँदैन, किन्तु त्यो विपदले आफैमा केही क्षति गर्ने खालको चाहिँ प्रकृति हुन्छ।
भूकम्पीय विपदको क्षति 100% रोक्न सक्छौँ?
यो लगभग 100%सम्म हामी चाहिँ जान सक्छौँ भन्ने उदाहरण यदि भूकम्पकै कारणले जुन एउटा जापानमा गएको जुन 2011को चाहिँ भुइँचालोलाई हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दा 9 रेक्टर स्केलको भुइँचालो आउँदा पनि जुन सेन्डाई सहर जहाँ चाहिँ सुनामीले त्यत्रो ठुलो वितण्डा मच्चायो त्यो ठाउँमा गएर हेर्दाखेरि जम्मा एउटा दुईवटा घर त्यो पनि चर्किएको मात्रै छ।
विनाश गर्यो। बुझ्या रहेछौँ त भूकम्पबाट करिब करिब यसको जोखिम र क्षति कम, करिब 100% चाहिँ हामी कम गर्न सक्छौँ भनेर भनियो भने किन त फेरि
लगभग यो भूकम्प चाहिँ अब त्यसले गर्दाखेरि हामी प्रष्ट रूपमा त्यो भोगेका छौँ। त्यही रेक्टर स्केलको चाहिँ हाइटीमा आउँदाखेरिको भएको त्यसको क्षति र चिलीमा आएको भुइँचालोको क्षतिसँग तुलना पनि हामीले गरिसकेका छौँ होइन।
होइन? हाम्रो मेरो अब जिज्ञासा के भन्दा भूकम्पीय क्षतिलाई हामीले 100% करिब करिब यसलाई न्यूनीकरण गर्न सक्छौँ भनेर बुझेको अवस्थामा चाहिँ यसको कार्यान्वयन किन हुन सकेन?
त्यो हेर्दा के देखिन्छ प्रष्ट रूपमा? करिब करिब हो। यो अब कार्यान्वयनको, अब म कार्यान्वयनको पक्षमा आउँदैछु, यो खालको प्रकृति यसमा छ।
अहिले पनि हामीले
तर यसको एउटै उपाय, फेरि यसको एउटै उपाय भनेको के भने संरचनाहरू। हामी प्रश्न केमा छौँ भने भुइँचालो आफैले जमिन हल्लँदैमा संरचनाहरू भत्किएनन् भने त्यसले केही पनि नोक्सान गर्दैन भन्ने बुझिसकेपछि यसको उपाय के रहेछ भन्दा जति पनि भवन र अन्य पर्खालदेखि लिएर अरू जति पनि संरचनाहरू इभन ठुल्ठुला ब्रिजहरू होइन हामी जे निर्माण गर्छौँ त्यो चाहिँ भूकम्पीय जोखिम न्यूनीकरण गर्ने गरी
गर्दैन। यो कुरा 16औँमा पनि, 15औँमा पनि, 14औँमा पनि रिपिट भइरहेछ कि हो।
होइन, सोह्रौँदेखि होइन, यो त होइन पहिलोदेखि नै भने हो, पहिलोदेखि नै हामीले यो कुरा भन्दै आएको हो र सरकारले यो कुरालाई कार्यान्वयन गर्ने यसको एउटै उपाय चाहिँ यो भूकम्प प्रतिरोधी निर्माण नै हो, भवन अथवा अन्य चाहिँ संरचनाहरूको निर्माण नै हो भन्ने कुरालाई मध्यनजर राखेर सरकारले भवन ऐन लिएर आयो, भवन संहिता लिएर आयो। केही समयमा आउने हुनाले
यो कस्तो भयो, भूकम्पको क्षति न्यूनीकरण गर्न सकिन्छ 100%, त्यसको लागि घर सुरक्षित बनाउनु पर्यो, घर सुरक्षित बनाउने जिम्मा चाहिँ गृह मन्त्रालयको होइन भनेर पन्छिनु खोज्या हो।
होइन, त्यसरी म पन्छे होइन, गृह मन्त्रालयको मात्रै होइन भनेर भन्न खोजे होइन, यो गृह मन्त्रालय अथवा नेपाल सरकारको पनि जिम्मेवारी हो, गृह मन्त्रालयको पनि हो, अरूको पनि हो र यसमा समग्रमा आम नागरिक
यो सबै पृष्ठभूमिलाई त आधार मानेर 2060 मा भवन निर्माण संहिता ल्याइयो, तर त्यसको प्रभावकारी कार्यान्वयन चाहिँ रिजल्टमा हेर्ने हो भने नक्सा पासमा चाहिँ नगरपालिकाले चाहिँ स्वीकृति दिएला, भवन भूकम्प प्रतिरोधी नक्सा पास गर्ला, तर व्यवहारमा रिजल्टमा हेर्दाखेरि छ त
ल्याइयो, व्यवहारमा भएन। अब हो यो समस्या कस्तो भने हामीले प्रयत्न गरेको 17औँ भूकम्प सुरक्षा दिवस आइरहँदाखेरि हामीले हरेक वर्ष प्रयत्न गरेको आम जनताहरूलाई नेपालको भूकम्पीय जोखिमको बारेमा सचेत गराएर आफूले निर्माण गर्ने संरचनाहरू चाहिँ भूकम्प प्रतिरोधी बनाउनुहोस् भनेर नै हामीले चाहिँ यो आह्वान गरिराखेको अवस्था हो। र अब समस्या कहाँ भइदियो भने यसको कम्प्लायन्स रेट, यसको चाहिँ नि जुन परिपालनाको दर छ त्यो अत्यन्तै कमजोर भयो। त्यसमा मलाई के लाग्छ भने एउटै समस्या हामीले सरकारी तवरबाट विभिन्न सङ्घ संस्थाहरूले जतिसुकै भूकम्पीय जोखिमको चाहिँ हामीले यो गरे पनि, एडभोकेसी गरे पनि जनतामा के समस्या देखिन्छ भन्दा अझै पनि विश्वासको चाहिँ कमी। यो साँच्चै नेपाल चाहिँ भूकम्पीय यो भूकम्पीय जोखिममा छ, मेरो घरै भत्किन्छ भन्ने कुरामा विश्वासै भएन।
हाम्रा लागि हो र, अथवा यो भवन संहिता मेरो लागि हो कि होइन, अथवा महँगो पर्छ कि,
मेरो लागि हो कि होइन, मैले नबनाउँदाखेरि, मैले यत्तिको बनाउँदाखेरि मैले त अब मान्छेहरूलाई अझै पनि भ्रम के छ भने मैले त त्यो पिल्लरवाला घर बनाएको छु, बिमहरू लगाएर घर बनाएको छु, यत्र यत्र डन्डीहरू लगाएर घर बनाएको छु, मेरो घर त पक्कै सुरक्षित छ, यो मान्छेहरूले भने मात्रै हो भने नेपालको हामीले देखाएको छौँ कहिले पूर्वमा आउँछ कहिले
यसै सुरक्षित हुन्छ यो त होइन। आम घरधनी र नागरिकहरूले बुझ्न सकेनन् भन्ने एउटा पक्ष होला, तर बुझाउन सकिएन हामीले भन्ने पनि त अर्को पक्ष होला।
एउटा बुझाउन सकिएन। होइन, हाम्रो त्यही भयो। अब हामीले प्रयत्न गरिरहेका छौँ तर किन बुझिराख्नु भएको छैन, बुझेर पनि किन कार्यान्वयन गरिरहनु भएको छैन भन्ने एउटा समस्या छ। र अर्को चाहिँ केही समस्या व्यावहारिक पक्षमा के होला जस्तो मलाई लाग्छ भने एउटा चाहिँ पर्याप्त मात्रामा अझै पनि हामीले यत्रो वर्षदेखि एडभोकेसी गर्दै आयौँ, तैपनि जुन एउटा तपाईँ घर बनाउन भनेर जब हामी तयार हुन्छौँ त्यो बेलामा त हामीले त घर बनाउने होइन। घर बनाउँदा के चाहियो भने पहिला हामी एउटा ठेकेदार खोजेर जाने भयौँ। त्यो ठेकेदार चाहिँ यो अर्थक्वेक रेसिस्टेन्ट टेक्नोलोजी चाहिँ को बारेमा जानकारी भएको ठेकेदार कति पाइन्छन् बजारमा, एउटा त्यो विषय।
छ कि छैन
र अर्को उसले लिएर आउने कालीगढ त्यो कति तालिम प्राप्त छ, डकर्मी सिकर्मीहरू कति तालिम प्राप्त छ।
डकर्मी सिकर्मी?
अब मैले देखेको यो प्रयास पनि भएको छ, यो भवन विभागले यो ERRP project अन्तर्गत पनि थुप्रै प्रयासहरू गरेको छ कालीगढहरूलाई तालिम दिने।
यही मेरो प्रश्न। अब यसलाई एक दिनको यो दिवसमा, यो 4-5 दिनको कार्यक्रममा अथवा एक महिना यहाँले भन्नुभयो एक महिना हामीले व्यापक प्रचार प्रसार गरेर यसरी जाँदैछौँ भनेर मात्र पुग्छ कि यसलाई यो सप्ताहव्यापी महिनाव्यापी भन्दा पनि यसलाई सधैँ अभियानको रूपमा कसरी लैजाने आवश्यकता त त्यही देखियो
पुग्दैन होइन, होइन यो त होइन देखियो यसलाई त खालि एक दिन दुई दिन मात्रै भनेर हल्ला गरेर हुने विषय होइन। तर के भने फोकस्ड रूपमा चाहिँ हामी एक महिना अलि इन्टेन्सिभ रूपमा कार्यक्रमहरू गर्ने हो, बाँकी त वर्ष दिनभरि नै मैले भने सरकारवाला निकायहरू
होइन। अहिलेसम्म 25-30 वटा नगरपालिकामा लागू गरियो, लागू गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्यो नगरपालिकाले भन्दै गर्दा 191 नगरपालिकामा पुग्दा त कति समय लाग्ला?
होइन लाग्ने भयो। अब यहाँ अलिकति समस्या चाहिँ यो बिचमा यो बिल्डिङ कोडको इम्प्लिमेन्टेसनको समस्या मैले देखेको, जब हामीले बिल्डिङ कोडलाई इम्प्लिमेन्ट गर्ने भनेर सरकारले कोडहरू लिएर आयो त्यसपछि स्थानीय निकायहरू चाहिँ यो प्रतिनिधिविहीन भए। मैले देखेको हाम्रो मुलुकको लागि सबभन्दा ठुलो घाटा यो डेभलपमेन्टको सेटब्याक भनेर भन्छु म, यो चाहिँ यो लोकल गभर्मेन्टको जुन यो इलेक्सन हुन सकेन र कर्मचारीको भरमा स्थानीय निकायहरू सञ्चालित भए, नगरपालिका गाविसहरू, त्यहाँ चाहिँ एउटा व्यक्तिले त्यो खालको एउटा बोल्ड डिसिजन गर्नै सकेन।
इलेक्सन नहुनु अथवा नयाँ इलेक्टेड
त्यो कर्मचारीलाई गाह्रो पनि, किनभने त्यो जुन सपोर्ट जनताबाट चुनिएर आएका प्रतिनिधिहरूले जुन एउटा कमिटमेन्टका साथ त्यो कम्प्लायन्स गराउन सक्थे त्यो गराउन सकेन। कर्मचारीको कमिटमेन्टमा पनि अलिकति कमजोरी रह्यो र उसले चाहँदा चाहँदै पनि कतिपय ठाउँमा त्यो जुन सपोर्ट चाहिन्थ्यो पिपुलको त्यो सपोर्ट आउन नसकेका कारणले नगरपालिकामा हामीले जुन अपेक्षा गरेका थियौँ, जुन अपेक्षाका साथ चाहिँ त्यो बिल्डिङ कोड इम्प्लिमेन्टेसनको प्याटर्न चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेन। र
पोलिटिकल स्टेबिलिटी अनि स्थानीय निकायको निर्वाचन, स्थानीय प्रतिनिधिहरूको त्यो क्षेत्रमा उपस्थिति, एउटा कमिटमेन्ट लिएर जाने हो भने यो सम्भव देखिएला।
उपस्थिति यो
अब डिजास्टर भनेको त्यो पोस्ट डिजास्टरको मात्र कुरा गर्छु, अझै बढी हेर्ने हो भने गृह मन्त्रालयले विपदपछि उद्धार र राहतमा मात्रै अलिकति बढी फोकस जस्तो देखिन्छ, तर प्री डिजास्टर, ड्युरिङ डिजास्टर सँगै पोस्ट पुनर्स्थापना र पुनर्निर्माणसम्मका चरणलाई चाहिँ व्यवस्थापन गर्न यो महाशाखा, तपाईँको नेतृत्वको महाशाखा सक्षम छ, गर्न सक्नुहुन्छ, सकिरहनु भएको छ?
निर्माण यस्तो छ। अब अहिले हामीले पहिला चाहिँ तपाईँले भने जस्तो हो, विपदमा खालि रेस्पोन्स सेन्ट्रिक हामी घटना घटिसकेपछि प्रतिकार्यमा जाने, राहत र उद्धारमा जाने भन्ने मोडलमा थियो। अब यो विशेष गरी HFA 1 त्यो हेगो कार्य संरचना जुन आयो 1995 पछाडि, त्यसपछि चाहिँ के भयो भन्दा अब यो विपदको समग्र यो चक्रमै काम गर्नुपर्छ। यो पूर्व तयारी, जोखिम न्यूनीकरणदेखि लिएर यो पुनर्स्थापना, पुनर्लाभका सम्मको चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू भएको छ। र त्यसलाई एड्रेस गर्न हामीले राष्ट्रिय रणनीति लिएर आएका छौँ, विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय रणनीति। र त्यसले प्रष्ट रूपमा यो गृह मन्त्रालयको मात्रै जिम्मेवारी, अब गृह मन्त्रालय अहिलेसम्म चाहिँ एउटा समन्वयकारी राष्ट्रिय सम्पर्क निकायको रूपमा विपद व्यवस्थापनको त्यो भूमिका चाहिँ निर्वाह गरिरहेको अवस्था छ।
ऐन पनि आउँदैछ होइन, नयाँ विपद व्यवस्थापन ऐन।
तर यसमा जुन जोखिम न्यूनीकरणको काम भनेको त यो एउटा निकायले गर्ने नै होइन। जोखिम न्यूनीकरण त जसले अब डेभलपमेन्टका काम गर्छन् त्यसले आफ्नो विकास प्रक्रियामा विपद जोखिम न्यूनीकरणको विषयहरूलाई चाहिँ समाहित गरेर लैजानुपर्ने कुराहरू हुन्छ। र यसको काममा अहिलेको नयाँ रणनीतिले र प्रस्तावित ऐनले पनि जोखिम न्यूनीकरण र पूर्व तयारीको काममा चाहिँ स्थानीय विकास मन्त्रालयलाई नेतृत्व दिने र यो विपद पश्चातको पुनर्लाभ, पुनर्स्थापना, पुनर्निर्माणको काममा चाहिँ सहरी विकास मन्त्रालयले नेतृत्व दिने भनेर र अनि प्रतिकार्य र यो
छुट्टा छुट्टै निकाय, छुट्टा छुट्टै नेतृत्व गर्दाखेरि त्यो अन्डरस्ट्यान्डिङमा विपद एकैचोटि झट्टै जान्छ, अनि कसले के गर्ने कसले के गर्ने हुने हो कि एउटा अख्तियारी प्राप्त स्वायत्त निकाय आवश्यक हो कि?
होइन यस्तो छ। अब प्रतिकार्य विपद भइसक्यो होइन, यस्तो होइन, क्लियर छ होइन, त्यो पनि हामी त्यो अहिले ऐनले के प्रस्ताव गरेको छ।
अन्त्यमा र जाँदा जाँदै अब यो 17औं भूकम्प सुरक्षा दिवस मनाउँदै गर्दा हामीले समग्र भूकम्पीय जोखिम न्यूनीकरण र यसको व्यवस्थापनका लागि चाहिँ 1, 2, 3, 4 गृह मन्त्रालय के गर्दैछ बताइदिनु न जाँदा जाँदै।
गृह मन्त्रालय अब नम्बर 1 चाहिँ अब हामी नयाँ विपद व्यवस्थापन ऐन ल्याउँदैछौँ, त्यो अत्यन्तै जरुरी छ। हाम्रो 39 सालको दैवी प्रकोप उद्धार ऐनले अहिले काम गर्न सकिने अवस्था छैन। हामी त्यो रणनीतिलाई टेकेर केही कामहरू गरिरहेका छौँ, तर त्यसलाई थप बल पुर्याउनको लागि हामीलाई ऐनको जरुरी छ। त्यो ऐन हामी अब आज या भोलिसम्ममा हामी क्याबिनेट लाँदैछौँ र अब क्याबिनेटबाट स्वीकृत भएर आएपछि हामी चाहिँ संसदमा लैजान्छौँ।
त्यो ऐनले 40-50 वर्षपछिसम्म काम गर्नेछ भनेर बुझ्ने कि?
त्यसले अब त्यो लेभलसम्म हामीले कमसेकम त्यो भिजन चाहिँ त्यो छ, कमसेकम 10-20 वर्ष यसले काम गर्छ भन्ने हो।
ठिक छ, एउटा काम
र 2 नम्बरको काममा चाहिँ अब यो हेगो फ्रेमवर्क फर एक्सनको दोस्रो HFA 2 भन्न भन्छौँ, सेन्डाईमा मार्चमा चाहिँ एउटा थर्ड वर्ल्ड कन्फरेन्स हुँदैछ DRR र त्यसले नयाँ प्राथमिकताका क्षेत्रहरू चाहिँ निर्धारण गर्दैछ होइन।
उठान गर्ला।
र त्यो प्राथमिकताका क्षेत्रहरू पक्कै पनि हाम्रो नेपालका लागि पनि अत्यन्तै सान्दर्भिक हुन्छन् र त्यसलाई आधारित भएर हामी चाहिँ नेपालको विपद व्यवस्थापनको समग्र चक्रमा काम गर्छौँ र त्यसको नेतृत्व गृह मन्त्रालयले गर्न तयार छ, गरी पनि राखेको अवस्था छ।
दोस्रो
र मुलुकमा अब अहिले हाम्रो प्राथमिकता अहिले मैले भने यो जोखिम न्यूनीकरणको विषयमा एउटा चाहिँ समग्र यो सेक्टरहरूमा चाहिँ मूल प्रवाहीकरण गर्ने, किनभने एउटा मात्रै क्षेत्रले, एउटा मात्रै मन्त्रालय, एउटा विषयले मात्रै यो गर्ने विषय होइन, यो मूल प्रवाहीकरण गर्न जरुरी छ। र यसमा अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ आज म तपाईँ मार्फत के राख्न चाहन्छु भने यो निजी क्षेत्रको प्राइभेट सेक्टर इन्गेजमेन्ट चाहिँ असाध्यै महत्त्वपूर्ण भइसक्यो। किनभने निजी क्षेत्रले गर्ने आफ्नो लगानीलाई एउटा रिस्क सेन्सिटिभ इन्भेस्टमेन्टको रूपमा लान सकिएन भने भोलि विपदको कुनै पनि घटना घटिसकेपछि हुने जुन क्षति छ नि, त्यो यति ठुलो क्षति हुन्छ, यति ठुलो क्षति हुन्छ, त्यो राज्यले कम्पन्सेट गर्न सक्ने भन्ने अवस्था हुँदैन।
भने निजी क्षेत्रलाई समाहित गर्दै लान खोज्दै हुनु
त्यसले गर्दा अहिले निजी क्षेत्रको सहकार्य र निजी क्षेत्रले आफ्नो इन्भेस्टमेन्टलाई रिस्क सेन्सिटिभ इन्भेस्टमेन्ट गर्ने छ र त्यो जुन जस्तो संरचनामा त्यो अर्को पार्ट चाहिँ निजी क्षेत्रको सहकार्यलाई हामीले चाहिँ महत्त्वका साथ लिँदैछौँ।
ठिक हो। यो निजी क्षेत्रसँग पनि सहकार्य गर्दै राज्य अगाडि बढ्दैछ। तेस्रो
र मैले दोस्रोमा त भनिसकेँ मेन स्ट्रिमिङ र उ गर्ने कुराहरू। र अर्को चाहिँ अब यो डेभलपमेन्टमा यो रिस्कलाई चाहिँ मिटिगेट गर्ने कुराहरूलाई इन्टिग्रेट गरेर लैजाने र अब गर्नुपर्ने त थुप्रै कामहरू छ हेर्नु, जस्तो अब अहिले हामी सरकारले भर्खरै यो ल्यान्ड युज पोलिसी ल्याएको छ होइन, योभन्दा माथि योसम्म चाहिँ बस्ती बसाल्न हुन्छ, तर योभन्दा तल चाहिँ केही पनि गर्न हुँदैन भन्ने खालको एउटा चेतना
पोलिसी ल्याउँदैछ, त्यसपछि बस्ती विकास हुन्छ।
त्यो पनि गर्दैछौँ, सरकारले गर्दैछ।
ठाउँ ठाउँमा हजार्ड म्यापहरू चाहिँ गर्ने, त्यो काम पनि गर्नुपर्छ भनेर हामीले यो जलोत्पन्न प्रकोप नियन्त्रण विभाग मार्फत चाहिँ त्यो काम गराउने भनेर हामी लागिरहेका छौँ।
यति चिज गर्न सकियो भने साँच्चै यो भूकम्पीय जोखिम न्यूनीकरण र क्षति न्यूनीकरण हुन सक्ला होइन? र यतैतर्फ यहाँहरूको जुन अभियान अगाडि बढेको छ यसमा सफलता मिलोस्।
धेरै
हामी सबैको सहकार्य ऐक्यबद्धता त रहन्छ नै। यो समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, यो अवसर दिनुभएकोमा धन्यवाद।
गृह मन्त्रालय विपद व्यवस्थापन महाशाखाका प्रमुख रामेश्वर दङ्गालज्यूसँगको यो कुराकानीपछि कार्यक्रममा एउटा समीक्षागत रिपोर्ट हामी प्रस्तुत गर्छौँ। 16औं भूकम्प राष्ट्रिय सुरक्षा दिवस मनाउँदै गर्दा आएका प्रतिबद्धताहरू चाहिँ के थियो, कसरी मनाइयो र अब यसलाई कार्यान्वयनको तहसम्म कसरी अगाडि बढ्न सकिन्छ, एउटा रिपोर्टपछि हामी आउनेछौँ।
यसैगरी हरेक वर्षको माघ 2 गते राजधानीका विभिन्न स्थानमा ठूला ठूला र्याली निस्कन्छन्। सेना, पुलिस तथा विद्यार्थी लगायत विभिन्न पेसाकर्मीहरू हात हातमा प्लेकार्ड लिएर बाजा गाजा सहित सहरको परिक्रमा गर्छन्। यसैगरी धुमधामका साथ नेपालमा 17 वर्षदेखि भूकम्प सुरक्षा दिवस मनाइँदै आइएको छ। हरेक वर्षका कार्यक्रम यस्तै भव्य हुन्छन्। ठूला ठूला नेता, सरकारका उच्च पदाधिकारी, सुरक्षा निकायका अधिकारी, विभिन्न सरकारी, गैर सरकारी, सरकारवाला निकाय, सञ्चार माध्यम सबैले सन्दर्भ पारेर भूकम्पीय सुरक्षाका विषयमा पैरवी गर्छन्। यो भूकम्प सुरक्षा दिवस पनि प्रजातन्त्र गणतन्त्र दिवस जस्तै भएको छ। हिजो आज प्रजातन्त्र गणतन्त्र दिवसमा शहीदहरूलाई सम्झिएर भावुक भए जस्तै भूकम्प सुरक्षा दिवसमा पनि विक्रम सम्वत 1990 साल 2045 सालमा गएका प्रलयकारी भूकम्पलाई सम्झिने गरिन्छ र आगामी दिनमा यस्ता प्रलयकारी भूकम्पबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने र पूर्व तयारीका काम गर्न गराउन सरकार सधैँ प्रयत्नरत रहेको प्रतिबद्धता आउँछ वर्षैपछि।
विपद जोखिम न्यूनीकरणको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन समय सापेक्ष कानुनी तथा नीतिगत व्यवस्था र संस्थागत संरचना स्थापित गरी कार्यान्वयनमा ल्याउन नेपाल सरकार पूर्ण प्रतिबद्ध छ।
तर सरकारले 2060 सालमा बनेको भवन निर्माण संहिता अझैसम्म राम्ररी लागू गर्न नसकेको अवस्था छ। तर पनि वर्षेनी सरकारका उच्च पदाधिकारीहरूले भवन निर्माण संहिता लागू गराउने र भूकम्पीय जोखिमका हिसाबले सुरक्षित संरचना निर्माण गर्ने गराउने बताइरहन्छन्।
भवन संहिताको पूर्ण रूपमा परिपालना र जोखिम संवेदी भूउपयोग योजनाको कार्यान्वयन नै आजको हाम्रो प्रमुख आवश्यकता हो। यसबारे गम्भीर र जिम्मेवार बन्न म सबैलाई विशेष आग्रह गर्दछु।
विपद जोखिमलाई न्यूनीकरण गर्नका लागि यसका निवारणात्मक कार्यमा अग्रसर हुनु अत्यावश्यक छ। तसर्थ नेपाल सरकारले जारी गरेको भवन संहिताको पूर्ण रूपमा परिपालना गर्दै प्रतिरोधात्मक पद्धति अवलम्बन गर्नु आजको आवश्यकता हो।
यो वर्ष पनि यसैगरी सहरका गल्ली गल्लीमा भूकम्पीय सुरक्षा सम्बन्धी प्लेकार्ड बोकेका मान्छेहरूको जुलुस लाग्नेछ र यसैगरी देशका उच्च पदाधिकारीहरू जम्मा भएर उही र उस्तै प्रतिबद्धता जनाउनेछन्। भाषणका क्रममा व्यक्त गरिने प्रतिबद्धता समस्याको समाधान हुँदै होइन। नसोचेकै बेलामा आउँछ है भुइँचालो, पूर्व तयारीमा जुट्ने हामी सबैको पालो भन्ने नाराका साथ यो साल 17औं भूकम्प सुरक्षा दिवस मनाइँदैछ। यस्तै दिवस र जनचेतनामूलक कार्यक्रमले मानिसमा भूकम्प सम्बन्धी प्रशस्त ज्ञान बढेको छ। यसलाई सकारात्मक मान्नुपर्छ। तर राज्यले भूकम्पको क्षति र जोखिम न्यूनीकरण गर्ने गरी अझै प्रभावकारी काम गर्न सकेको छैन। आशा गरौँ यस वर्षको भूकम्प सुरक्षा दिवस भाषणमा मात्र सीमित नहोस्।
भूकम्प सुरक्षा दिवसमा केन्द्रित रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। आज हामीले 17औं भूकम्प सुरक्षा दिवसका सन्दर्भमा राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अर्थ र महत्त्व के हो र भूकम्पीय जोखिम र क्षति न्यूनीकरणका लागि र यसका व्यवस्थापनका लागि कस्तो प्रयास आवश्यक छ भन्ने विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। र यसै सन्दर्भमा अब हामी कुराकानी गर्दैछौँ सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक शिवहरि शर्माज्यूसँग। यो 17औं भूकम्प सुरक्षा दिवसको महत्त्व चाहिँ के हो, विगतमा आएका प्रतिबद्धताहरू कस्ता छन्, यसलाई कसरी कार्यान्वयनमा लैजाने र यो सुरक्षा दिवसलाई कसरी अभियानको रूपमा सञ्चालन गर्ने, उहाँसँग कुराकानी अब हामी प्रस्तुत गर्छौँ। सर, कार्यक्रम टक अफ the टाउनमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ होला। 17औं भूकम्पीय सुरक्षा दिवस चाहिँ कसरी मनाइँदैछ? मूल आयोजक समिति पनि गठन गरिएको छ, मूल समारोह समिति पनि गठन गरेर अगाडि बढिएको छ। भवन विभागको दायित्व र जिम्मेवारी चाहिँ के हो? तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यसमा भवन विभागको मुख्यतः यसमा यो प्रचार प्रसार चाहिँ उपसमिति जुन गठन भएको छ त्यसमा चाहिँ भवन विभागको मुख्य दायित्व हो। यसमा चाहिँ नि विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूलाई समेटेर मिडियादेखि लिएर यससँग सम्बद्ध सम्पूर्ण निकायहरूलाई समेटेर हामीले विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। अब चाहिँ यहाँ विभिन्न यसमा संलग्न विभिन्न सङ्घ संस्थाहरूले आफ्नो हिसाबले यो राष्ट्रिय कार्यक्रममा पनि त्यो धेरै कार्यक्रमहरू समावेश भएको छ र नभएको जिल्ला स्तरमा पनि त्यो कार्यक्रम समावेश भएको छ। र यो कार्यक्रमहरू प्रचार प्रसारको हिसाबले यो भनौँ न यो सुरक्षा दिवस भनेर यसमा चाहिँ नि खास अहिले चाहिँ नि हामीले अवेरनेस नै क्रिएट गर्ने हो।
16औं पटक हामीले मनाइसकेका छौँ भूकम्प सुरक्षा दिवस। विभिन्न प्रतिबद्धताहरू आएका छन् त्यो भूकम्पीय जोखिम कम गर्नको लागि, भूकम्पीय क्षति न्यूनीकरणको लागि, भूकम्प अगाडि, भूकम्पको बेला, भूकम्प पछि के गर्ने, कसो गर्ने भन्ने विषय। तर ती प्रतिबद्धताहरू किन व्यवहारिक रूपमा अझै कार्यान्वयन हुन नसकेको?
हेर्नुहोस्, यो कस्तो भने यो रातारात हुने कुरो पनि होइन, यसलाई समय लाग्छ। पहिला हजुरहरूले जस्तै अब को च्यानल, टिभी च्यानल, मिडियाबाट यो चाहिँ नि यो भूकम्प सुरक्षा र भूकम्प प्रतिरोधात्मक भवन निर्माण, भवन संहिता सम्बन्धी मिडियामा खासै कुरै हुन्थेन, होइन। अहिले विगत चाहिँ नि 2-4 वर्षमा व्यापक रूपमा यो चाहिँ नि अगाडि बढेको छ भनेपछि यो कसरी भयो त भने हामी नै निरन्तर रूपमा लागेका हो, सबैलाई अवेरनेस गराएको हो। त्यसो भए हुनाले यसलाई चाहिँ
यो भन्दै भन्दै जाने, तर व्यवहारमा चाहिँ फेरि रिजल्टमा हेर्ने हो भने असुरक्षित बनिरहेका पनि दृष्टान्तहरू छन्। अहिले पछिल्लो भवन संहिता कार्यान्वयनको एक दशक पछिका बनेका घरहरू व्यवहारिक नक्सा पासमा त ठिक छ, तर व्यवहारिक रूपमा चाहिँ कति सुरक्षित बने भन्ने अर्को एउटा प्रश्न छ। तर अब यसलाई चाहिँ एउटा दिवसको रूपमा मात्र भन्दा पनि अभियानकै रूपमा सधैँ लैजानको लागि चाहिँ कति आवश्यक छ र कसरी लैजाने?
अब यसलाई अभियानकै रूपमा लान जरुरी छ। र कस्तो भने अलिकति हाम्रो, मैले अहिले पनि भने, हाम्रो स्थानीय निकायहरूमा र हाम्रै विभागमा र हाम्रो माथि नीति निर्माण गर्ने स्थानहरूमा, हाम्रो पोलिटिसियनहरूमा यसमा चाहिँ यसलाई चाहिँ नि कस्तो भने अभियानको रूपमा लानुपर्छ। यो सधैँ गरेर हुँदैन र यसलाई अलिकति लगानी पनि गर्नुपऱ्यो र यसलाई अलिकति कोअर्डिनेटेड रूपमा पनि कस्तो भने अहिले फ्रेगमेन्टेड भएको देखिया छ। आफ्नो हिसाबले अलिकति यो डेभलपमेन्ट पार्टनरहरू, एनजिओ, आइएनजिओहरू आफ्नो हिसाबले हिँडेको देखिन्छ र यसलाई बाँध्नको लागि बाँधेर कोअर्डिनेटेड अलिकति चाहिँ नि हजुरको यो रिसोर्सेसहरूलाई पनि यो बास्केट फन्डमा ल्याएर सरकारको नेतृत्वमा र यसलाई हार्मोनाइज गरेर कस्तो गर्यो भने के हुने हो, गाइडलाइनहरू डेभलप गरेर होइन, मेसनको लागि कस्तो किसिमको गाइडलाइन, कस्तो किसिमको तालिम दिने, मैले तालिम दिए पनि हाम्रो सहरी विकास विभागले तालिम दिए भने त्यो तालिम एउटै हुनु पर्यो र अर्को चाहिँ नि कुनै निकायले तालिम दिए पनि, कुनै एनजिओ आइएनजिओले तालिम दियो, नगरपालिकाले तालिम दियो भने त्यही तालिम दिनु पर्यो, एउटै कोर्स हुनु पर्यो र चाहिँ नि त्यसले चाहिँ नि भनौँ न एउटा म्यासेज दिनु पर्यो, यो हुन्छ है, यो भवन संहिता के अरे भूकम्प प्रतिरोधात्मक भवन निर्माण गर्ने कालीगढ तालिम यस्तो हुन्छ।
एउटै कोर्स हुनु पर्यो।
त्यस्तै
अब यो सबै चाहिँ अब कहिले हुन्छ, भइरहेछ, गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ अहिले हामीले एउटा विभागकै नेतृत्वमा पनि यो नेसनल प्लान अफ एक्सन बनाउने भनेर हामी लागिरहेका छौँ। धेरै नै सम्बद्ध स्टेक होल्डरहरूसित र डेभलपमेन्ट पार्टनरहरू, एनजिओ, आइएनजिओ जुन यो क्षेत्रमा लागिरहनु भएको छ, सञ्चार माध्यम सबैसित छलफल गरेर हामीले चाहिँ एउटा नेसनल वर्कसप पनि गरिसकेका छौँ र लगभग कस्तो गर्ने भनेर त्यसको टिओआर तयार भइरहेछ।
भनेको छरिएका यत्रतत्रका विषयहरूलाई एक द्वारमा लैजान्छ यसले।
हजुर,
कहिले आउँछ र कहिलेदेखि लागु हुन्छ अन्त्यमा? अब
होइन, कस्तो भने यो सुरुवात त हामी सबै गर्नुपर्छ भनेर एकीकृत रूपमा गर्नुपर्छ, त्यो नआए पनि होइन हामी सुरु गरिसकेका छौँ र हाम्रो प्रतिबद्धता के छ भन्दा 6 महिनाभित्रमा हामी यसलाई तयार गरेर अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
हस्, यही शुभकामना यो 17औं भूकम्प सुरक्षा दिवसको अवसरमा हाम्रो तर्फबाट।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। म यो कार्यक्रमलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you sir.
हस्।
वर्ल्डलिङ्कको इन्टरनेटमा सस्तो राम्रो अफर। 10 Mbps मात्र 1100, 5 Mbps मात्र 999, free installation charge, unlimited bandwidth, wifi router मात्र 1000मा। थप जानकारीका लागि वर्ल्डलिङ्क 9801523052।
सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक शिवहरि शर्माज्यूसँगको यो कुराकानीपछि अब हामी एनसेट अर्थात् भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक रमेश गुरागाईज्यूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। सन्दर्भ हो 17औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस।
अब वर्षैभरि सम्पूर्ण संस्थाहरूले अरू सबै काम छोडेर भूकम्प सुरक्षा दिवस मनाउने अथवा भूकम्पकै लागि मात्रै काम गर्ने भन्ने कुरा त होइन। आफूले जे जस्तो कामहरू गरिरहेको छ त्यसमा नै भूकम्पीय सुरक्षाका कुराहरू चाहिँ राख्ने हो। तर पहिलाभन्दा त धेरै फरक पनि छ नि त। जस्तै चाहिँ पहिला भनौँ न स्कुलहरूको कुरा गर्दाखेरि एउटा एउटा वर्षको चाहिँ यो चाहिँ रेट्रोफिट गरिराखेको थियो। अहिले कम्तीमा चाहिँ शिक्षा विभागले 260वटा स्कुलहरू चाहिँ रेट्रोफिट गरिराखेको छ भनेपछि त सङ्ख्या बढेको छ। त्यस्तै गरेर चाहिँ भवन विभाग अनि हाम्रो चाहिँ स्थानीय विकास मन्त्रालयहरूसँगको कोअर्डिनेसनमा चाहिँ अहिले थुप्रो 30वटा नगरपालिकामा कम्तीमा चाहिँ भवन निर्माण संहिता लागू गर्ने काम भइराखेको छ। थुप्रो नगरपालिकाले राम्रो काम पनि गरिरहेका छन् त्यसमा, हैन। गर्दाखेरि पहिलाको जस्तो चाहिँ हुँदै नभएको भन्ने चाहिँ होइन। 16 वर्ष अगाडि यहाँ काठमाडौँकै अध्ययन गर्दाखेरि जति मान्छे मर्न सक्ने भनेर चाहिँ अनुमान गरिएको थियो, अब अहिले चाहिँ 2013मा भनिसकेपछि त्यसको कति 15 वर्ष पछाडि फेरि आङ्कलन गर्दाखेरि त्यो चाहिँ मर्न सक्ने मान्छेहरूको सङ्ख्या नै 2.5 गुणाले चाहिँ झन् बढ्या छ। गर्दाखेरि त पहिलाको भन्दा घटाइएको त छैन, होइन। तर कामै नगरेको भएदेखि 2.5 गुणा मात्रै किन 5 गुणा हुन सक्थ्यो होला फेरि, है। त्यस कारणले गर्दाखेरि घरहरू केही बलिया बन्ने क्रम छ, बलिया बनी पनि राखेका छन्, तर त्यो पर्याप्त चाहिँ छैन। जोखिम चाहिँ बढ्दै नै गइराखेको छ। सबै नेपालमा भएका यो क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू मिलेर गर्दा पनि नसकिने गरी को चाहिँ धेरै काम भएको हुनाले गर्दाखेरि सबैले चाहिँ वास्तवमा कसरी एकअर्कालाई चाहिँ कम्प्लिमेन्ट गर्न सकिन्छ, कसरी मद्दत गर्न सकिन्छ र चाहिँ एकअर्काको चाहिँ जुन क्षमता छ त्यसलाई चाहिँ कसरी सबभन्दा राम्ररी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने तर्फबाट चाहिँ काम गर्नुपर्ने देखिन्छ। वास्तवमा यो अर्थक्वेक सेफ्टीले त्यसलाई पनि उजागर गर्छ जस्तो लाग्छ।
17औं भूकम्प सुरक्षा दिवसमा केन्द्रित आजको टक अफ the टाउनको निर्धारित समय सकिएको छ। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी जो भूकम्पीय जोखिम न्यूनीकरणको लागि, व्यवस्थापनको लागि र क्षति न्यूनीकरणको लागि लागिरहनु भएको छ, उहाँहरूको अभियान गतिविधि कसरी अगाडि बढ्दैछ, 17औं भूकम्प सुरक्षा दिवस विशेष गरी केमा केन्द्रित रहेको छ, विगतका प्रतिबद्धताहरूलाई कसरी कार्यान्वयन तहसम्म लैजान सकिन्छ र यस्तो खालको यो कार्यक्रमहरूलाई दिवसका रूपमा मात्र भन्दा पनि अभियानको रूपमा कसरी लैजान सकिन्छ भन्ने विषयमा खास गरी आजको टक अफ the टाउनमा हामीले चर्चा गऱ्यौँ। साँच्चै भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्न र क्षति न्यूनीकरणको लागि फेरि एकपटक सबैको सहकार्य, हातेमालो र ऐक्यबद्धता आवश्यक देखिन्छ। यतातर्फ हामी सबै प्रेरित हुनु र कार्यान्वयन तहसम्म उत्रनु आवश्यक छ। यो सँगै आजको लागि कार्यक्रम टक अफ the टाउनको निर्धारित समय सकिएको छ। सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।
Talk of the Town. Talk of the Town.